हामीले अहिले जति पनि कुराहरू आए हेर, यहाँ पनि हामीले गएर हेऱ्यौँ, यसमा पनि रिपोर्टहरू छ। यो आज हामी जसरी बस्यौँ, जसरी छलफल गरिरहेका छौँ, आज हाम्रो छलफल लगभग यो राजधानीभित्रैका उठीवास भएका सुकुम्बासीको मात्रै धेरै कुराहरू आइरहेको छ। अनि यसलाई हामी सचिवालय मार्फत, दुईटै सचिवालय मार्फत देशभरिकै रिकर्ड तानौँ, तानेर त्यहाँ पनि के के छ त्यसमा छलफल गर्ने वातावरण बनाऊँ र एकरूपताका साथ यो केसलाई हामीले समाधान गर्ने, आगामी दिनमा समाधानको उपायहरू समेत खोज्दै यसलाई आजको जुन यसलाई समरी गरेर सम्बन्धित निकायलाई सुनाउनै पर्यो नि। हामीले मात्रै सुनेर हामी मात्रै छलफल गरेर पुगेन। अब यो सम्बन्धित निकाय, अब सरकारका निकायहरूलाई ल्याएर हामीले यी कुराहरू भन्नु पर्यो। काफलको डोको थुन्सेलाई पनि हामीले फोटो नै खिचेर देखाउनु पर्यो। यो गैर जिम्मेवारी ढङ्गले बनेको सरकार उल्टो बाटो हिँडेको छ। बाटो सुल्टो हिँडेको भए बर्खामा घर भत्काइँदैन थियो। बर्खापछि बरु बर्खामा 3 महिना तिमीहरूलाई टाइम, त्यसपछि हामी भत्काउँछौँ भनेको भए हुन्थ्यो। यो उल्टो बाटो हिँडेको सरकार छ। अहिले 15,000को दरले 3 महिना एउटा परिवारलाई दिने भनेको छ। त्यो 25,000 चाहिँ के हो मैले अलि बुझिनँ। त्यो 5 जनाभन्दा फेरि माथि भएकोलाई 2,000 थप्ने के यस्तै के भनेको छ, अलि मैले स्पष्ट बुझिनँ। हाम्रो सचिवजीले यसलाई स्पष्ट पारिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अनि बसोबासको व्यवस्था आफै गर्ने भनेर सरकारले त्यति बेला भनेको छ। अब सरकारको प्रधानमन्त्रीले बोल्दैन, अब को आधिकारिक हो कि अनाधिकारिक हो कुराहरू चाहिँ आउँछन्, हामीलाई पनि छुट्याउन गाह्रो छ। अब यसरी त्यो 3 महिनापछि पनि उनीहरूले कहाँ गएर बस्ने, उनीहरूलाई बस्ने ठाउँ चाहियो, बस्ने ठाउँ दिनु पर्यो। अनि बस्ने ठाउँ नभई उनीहरू आफ्नो व्यवस्था गर्न सक्दैनन्। अब बालबच्चाको बारेमा नै अहिले कुरा आइसकेको छ। म आएको कुरालाई मैले दोहोऱ्याउन खासै खोजिनँ। अब यो जुन सेल्टरमा हामी गयौँ, एउटामा मात्रै गयौँ, अझै आवश्यक पर्छ भने हामी अरूमा पनि हेरौँ, अरूमा पनि के कस्तो छ। हामी गएर बिहान चाँडै जाने हो भने 2-3 हामी एकै दिन पनि हेर्न सक्छौँ। त्यो आवश्यकता पर्छ भने त्यो पनि गरौँ, होइन भने हामी यसैलाई मूर्त रूप दिने हो भने हामी देशभरिकै कुराहरू हामी जानकारी लिनलाई पर्छ। र यो अघि मान्यजीले भन्नुभएको थियो, के अरे कङ्ग्रेस, एमाले, माओवादीले बसालेको भन्ने मात्रै सोच छ भन्ने। अब अरूले त बोले, रमेश प्रसाई प्रति म असाध्यै उहाँको क्षमतालाई अत्यन्तै म कदर गर्ने मान्छे, उहाँको क्षमतालाई। तर उहाँ पुरा रासोपा मात्रै भएर बोलेको सुन्दाखेरि मलाई अचम्मै लाग्यो। भोलि उहाँलाई हामीले पनि सपोर्ट गर्नुपर्ने, हामीले पनि उहाँलाई आदर गर्नुपर्ने, उहाँलाई हिफाजत गर्नुपर्ने मान्छे मध्येको हुनुहुन्छ नि उहाँ। अनि त्यस्तोसँग चर्केर त्यस्तोसँग यो तिनवटा पार्टीहरूलाई, पुराना पार्टीहरूलाई त खाल्टैमा हाल्नुपर्छ। अनि यस्ता खालका शब्दहरू रासोपाका मान्छेहरूले चाहिँ यस्तै यस्तै बोल्ने, यी कुराहरूमा पनि हामीले आउँदाखेरि यहाँ आउने सरकारका प्रतिनिधिहरू को आउँछन् उनीहरूसँग रासोपाका बारेमा पनि हामीले खुलेर खुलेर भन्न पाउने वातावरण बनाउनुपर्छ। बरु बिहानैदेखि बेलुकासम्म बसौँ, उनीहरूले गलत कुरा भन्न पाउँदैनन्। उनीहरूले केही पनि गरेका छैनन् यो मुलुकमा। गरेका छौँ त हामीले गरेका छौँ, आन्दोलन गरेर ल्याएको, गणतन्त्रसँग ल्याएर बोल्ने। त्यसरी गणेश के अरे रमेश प्रसाईले त्यसरी बोल्न सक्ने हैसियत त हामीले बनाइदिएको हो। त्यसो भएको हुनाले हामीले खुलेर बोल्न सक्ने पाउने वातावरण बनाऊ भन्ने कुराहरू राख्दै मैले लामै बोलेँ क्या हो। हस्, धन्यवाद।